अहिले एउटा रेकर्ड हेर्दाखेरि हामी अलि चस्किएका छौँ। 1 अर्ब 20 करोड रुपियाँ बिखारी आयातमा खर्च हुन्छ भनेपछि त्यो सबै हाम्रो शरीरमा जाने हो। तपाईँको नभए पनि अर्कोमा, अर्को नभए पनि अर्कोमा, हाम्रै शरीरमा जाने हो। त्यो खाद्यान्नमा होला, त्यो तरकारीमा होला, त्यो औषधिमा होला, त्यो विभिन्न किसिमका कुराहरू होलान्। तर सकेसम्म हामीले यी कुराहरूलाई कम गर्नु राम्रो नै हो। हामीले यो विषयमा ध्यान दिनुपर्छ। यसको एउटै मुख्य गर्न सक्ने काम भनेको जनचेतना नै हो, सचेतना कार्यक्रम नै हो। जनताको बिचमा गएर हामीले भने नै हो। जस्तो हामी आफै बिख प्रयोग गर्दाखेरि यो बिखारी नै भनौँ न, अब हामी औषधिकै रूपमा हो, खेतमा किरा मार्नको निम्ति मजाले हामी छर्छौँ नि, न हामीसँग पन्जा हुन्छ, न हामीसँग मास्क हुन्छ। अब यहाँ नाकबाट जाने, छालाबाट जाने सबै कुरा हामीले हेऱ्यौँ नि, त्यो हिसाबले बिखले आजको आजै असर पार्ने त होइन, तर 5 वर्षपछि 10 वर्षपछि त्यो त जम्दै जम्दै भोलि क्यान्सर भयो भन्छ। अघि म्यामले भन्नुभयो स्वास्थ्यको, उहाँले भन्नुभयो नि क्यान्सर हस्पिटलबाट मात्रै महिनाको 300, यस्तो क्यान्सर अस्पताल त धेरै छ, अरू अस्पताल धेरै छ, जुन कुरा हाम्रो रेकर्डमा आएको छैन। भनेपछि धेरै मान्छेहरूको ज्यान क्यान्सरले अङ्ग फेल भएर हो, अनेक अनेक किसिमबाट भइरहेका छ। त्यति मात्र होइन, कतिले त आँखा देख्दैन नि, किन? बिखारीकै कारण। कतिले श्वास प्रश्वासको रोग बोकिराखे हामी देख्छौँ। त्यो अन्तिममा हेर्ने हो भने त्यो डायग्नोसिस गर्दै जाँदाखेरि त त्यो बिखारीकै हुनसक्छ, धेरै रोगहरू। त्यसैले अस्पतालको सङ्ख्या, बेड सङ्ख्या बढाउनुभन्दा यस्तो बिख प्रयोग कम गर्नु राम्रो, यसरी बुझ्दा राम्रो होला। अब हामी त कस्तो छौँ भने हामी आफै बिख छर्दाखेरि अर्को तरकारी हामी खान्छौँ, त्यसमा त किराहरू परिराखेका हुन्छ। अब बजारमा हामी जाँदाखेरि आँखा पर्ने क्या हो, क्या चिटिको परेको काउलीमा हाम्रो आँखा जान्छ, किरा परेकोमा त जाँदैन नि। आलुमा पनि त्यो एकदम ठुल्ठुलोमा आँखा जान्छ, त्यति यो सासाना के हो भनेर अलिअलि किराको पाल परेको कुरामा हाम्रो आँखा जाँदैन। हाम्रो आँखाले नै के भन्छ भने सफा राम्रो मात्रै हामी टिक्छौँ नि, हो त्यसैमा धेरै बिख प्रयोग गरिराखेका हुन्छ। यो त भयो हाम्रो कुरा। हामीले खाने तरकारी त कहाँ हाम्रो मात्रै हो र, बढीभन्दा बढी त इन्डियाबाट आइराखेका छ। लामो लामो यामनका बोडी आयो भने ओहो भनेर खुब हामी किन्छौँ नि तरकारीहरू, धन्दाहरू होइन, अन्य धेरै तरकारीहरू इन्डियाबाट आइराखेका छ। इन्डियामा कसरी त्यो बिखारी प्रयोग गर्छ भने कहिलेकाहीँ त्यो भिडियो देख्दाखेरि त तरकारी नै नखाउँ जस्तो लाग्ने, तर नखाइकन सुखै छैन हामीले। अब त्यो बेच्नेलाई के थाहा, कहाँ कहाँ कहाँबाट यहाँ पुर्याएको भन्ने कुरा थाहा हुँदैन उसले। तर हामीले त्यो स्वास्थ्य त हाम्रो पनि हो, सबैकै हो नि। प्रयोग गर्ने साथीहरू पनि यही हुनुहुन्छ। प्रयोगमा उहाँ जस्तो कृषिका विज्ञ साथीहरूसँग समन्वय गरेर स्वास्थ्यमा असर नपर्ने पनि त होला नि। कम प्रयोग गरेर राम्रो उत्पादन गर्न सकिन्छ भने किन नगर्ने? त्यतातर्फ पनि हामीले ध्यान दियौँ। त्यसरी गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ भन्ने लाग्छ।